परिवर्तन समाज मोरङले बिहिबार विराटनगरमा हरितालिका तिज पर्व धुमधामको साथ मनाएको छ। विराटनगर वार्ड नम्बर 12 स्थित महेन्द्र मोरङ बहुमुखी क्याम्पस अगाडि रहेको कार्यालयमा नाचगान र सांस्कृतिक कार्यक्रमसहित तिजको विशेष कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा विभिन्न यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूको उत्साहजनक सहभागिता देखिएको थियो। 100 भन्दा बढी व्यक्तिहरूले रङ्गीचङ्गी पहिरनमा सजिएर तिज पर्व मनाए। सहभागिताहरूले रातो साडीमा बेहुलीझैँ सजिएर सांस्कृतिक धुनमा नाचगान गर्दै तिजको उल्लासपूर्ण वातावरण सिर्जना गरेका थिए। कार्यक्रममा स्वास्थ्यकर्मी र चिकित्सकहरूको पनि उपस्थिति रहेको थियो। यस अवसरमा समाजकी कार्यक्रम संयोजक मुस्कान श्रेष्ठले लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई सहज स्वास्थ्य उपचार सेवा उपलब्ध गराउन कोशी अञ्चल अस्पताल लगायतका स्वास्थ्य संस्थाहरूसँग समन्वय गरिरहेको जानकारी दिइन्। उनले उपचार सेवामा पहिलेका तुलनामा धेरै सहजता आएको पनि बताइन्। श्रेष्ठका अनुसार यस समुदायका व्यक्तिहरूलाई सिपमूलक कार्यक्रमहरूमा सहभागी गराई आर्थिक सहयोग र अनुदानको व्यवस्था समेत रहेको जानकारी दिइन्।
हामीलाई यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई स्वास्थ्यको पहुँचमा चाहिँ हामीले अहिलेसम्म चाहिँ अब ट्रिटमेन्टमा HIV treatment हाम्रो चाहिँ भइरहेको छ र केही ठाउँमा फ्री पनि हुन्छ, केही ठाउँमा चाहिँ फ्री पनि छैन हैन। र अहिले सेवामा चाहिँ जे होस् हाम्रो फेयरली सेवाहरू अहिले हाम्रो चाहिँ जेनरल कोशी अञ्चल हस्पिटल लगायत हामी मोरङ सहकारी हरूसँग पनि हामीले समन्वय गरेर डाक्टरहरूसँग कन्सल्ट लिएर उहाँहरूले चाहिँ सहज सेवाहरू दिइरहेको अवस्था चाहिँ छ।
परिवर्तनशील समाजलाई ESID आर्थिक सहयोग गरिरहेको छ। यो संस्थामा 17 जना कर्मचारी र 11 जना बोर्ड सदस्य रहेको जानकारी दिइएको छ। यस संस्थाले परिषदभित्र क्लिनिकको पनि व्यवस्था गरेको छ, जसले लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूलाई HIV AIDS, kidney, liver लगायतका स्वास्थ्य परीक्षण गर्न सहज बनाएको छ। पछिल्लो 18 महिनामा यौन रोगको पहिचान सम्बन्धी जानकारी मोरङ केस म्यानेजर हिमाल चन्द्र लावतीले दिएका छन्।
विगत हाम्रो 2020 देखि नै स्टार्ट भएको हो यो क्लिनिक चाहिँ। अनि यो जुन क्लिनिकको ब्याकग्राउन्ड पनि म भन्छु, यो जुन क्लिनिकको ब्याकग्राउन्ड चाहिँ म चाहिँ यहाँ स्टार्टिङ फेजबाट चाहिँ म होइन, तर पनि म 2022 देखि चाहिँ यो एचएको रूपमा, यो केस म्यानेजरको रूपमा चाहिँ कार्यरत छु। जसमा चाहिँ अहिले आएर यो विगतको महिना मात्र भन्दाखेरि चाहिँ हाम्रो यो संस्थाबाट, यो परिवर्तनशील समाजबाट चाहिँ हामीले जम्मा टेस्ट गऱ्यौँ। HIV test गरेको चाहिँ लगभग तपाईँको 97 जना। त्यसमा चाहिँ हामीले 97 जना टेस्ट गरेको मध्ये चाहिँ हामीले HIV सङ्क्रमित भनेर चाहिँ अथवा HIV positive भनेर चाहिँ हामीले पाएका छौँ जम्मा 5 जना। त्यो 5 जना मध्येमा अहिले ART भन्ने छ, जुन HIV को भाइरस चाहिँ नबढोस् होइन, एक आपसमा नसरोस् भन्नको लागि चाहिँ मेन हाम्रो भूमिका चाहिँ के त ART होइन। त्यो चाहिँ अहिले 5 जनाले नै खाइराख्नु भएको छ यो नयाँ विगतको महिनामा चाहिँ। अनि जसमा त्यो हामीले यहाँबाट फाइन्डिङ गऱ्यौँ। अनि त्यस पछाडि STI भनेको सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन, त्यो चाहिँ हामीले जम्मा 88 जनालाई चाहिँ स्क्रिनिङ एक्जामिनेसनद्वारा अथवा स्क्रिनिङ हामीले गरिरहेका छौँ। त्यसमा ल्याब टेस्ट पनि छ। त्यसमा ल्याब टेस्टमा चाहिँ हामीले जम्मा तपाईँको स्क्रिनिङ गरेको 88 जना मध्येमा चाहिँ डायग्नोसिस कतिजनाको भयो त यो विगत महिनामा भन्दाखेरि हाम्रो चाहिँ यो विगत महिनामा चाहिँ हामीले 18 जनालाई चाहिँ यौन रोग हामीले पत्ता लगाएका छौँ। त्यो यौन रोग मध्येमा हामीले सबैलाई नै ट्रिटमेन्ट गरेका छौँ। यौन रोग चाहिँ कस्तो खालको यौन रोग हो त भन्दाखेरि सिफिलिस, हाम्रो नेपालीबाट चाहिँ हामी के भन्छौँ त भन्छौँ भिरिङ्गी भन्छौँ। त्यो भिरिङ्गी चाहिँ हामी कतिजनालाई पत्ता लगाएका छौँ भन्दा 18 जनालाई। त्यो 18 जना मध्येमा चाहिँ हामीले 16 जनालाई चाहिँ choice of drugs benzathine penicillin भन्छ, त्यो बेन्जाथिन पेनिसिलिन पनि यही क्लिनिकबाट हामीले सुचारू गरिरहेका छौँ, दिइसकेका छौँ। हस् त, नमस्ते।